साथीहरू, स्वागत छ तपाईहरुलाई पम्पाज एजुकेसनमा। जति पनि साथीहरू फेसबुक लाइभ मार्फत हामीसँग जोडिनु भएको छ यो चाहिँ पम्पाज एजुकेसनको ई-लर्निङ प्लेटफर्ममा सबै साथीहरूलाई एकमुष्टमा हार्दिक स्वागत गर्दछु। मैले यहाँ चाहिँ तपाईहरुलाई लेखेको छु कि गण्डकी प्रदेश विशेष, हिजो मात्रै गण्डकी प्रदेशले भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ र जति पनि साथीहरू गण्डकी प्रदेश विशेष तयारीमा जोडिने चाहिँ आकांक्षा गर्नुभएको छ है, उहाँहरूलाई चाहिँ अब केही टिपहरू म दिन चाहन्छु, त्यही भएर म उपस्थित भएको छु। पम्पाज एजुकेसनले चाहिँ तपाईहरूको लागि अनलाइन कक्षाहरू सञ्चालन गरिरहेको छ। यसको चाहिँ तपाईको सुब्बासँग 99% सिलेबस मिल्छ। हिजो हामीले सिलेबस डिस्कसन पनि गरेका थियौँ। यदि तपाईहरूले सुब्बाको कक्षा लिनुभयो भने चाहिँ तपाईहरूलाई चाहिँ लगभग 99% कभर हुन्छ र हामीले चाहिँ बाँकी चाहिँ एक्स्ट्रा जो टपिकहरू छ, गण्डकी विशेष टपिकहरू तपाईहरूलाई दिन्छौँ। यो जानकारी गराएँ मैले। जति पनि साथीहरू गण्डकीको तयारी गर्न चाहनु भएको छ उहाँहरूलाई चाहिँ हाम्रो यो ई-लर्निङ प्लेटफर्ममा स्वागत गर्दछु। तपाईँहरू हामीसँगै चाहिँ जोडिएर कक्षा लिन सक्नुहुन्छ। अब गण्डकी प्रदेशको सिलेबसको कुरा गर्दा मैले हिजो सिलेबसको बारेमा सबै भनिसकेको छु र अब चाहिँ म थोरै तपाईहरूलाई अब लेख्ने कसरी, लेखन सिप चाहिँ तपाईहरूको कसरी सुधार्ने है, म किनकि लेखन सिपको बारेमा तपाईहरूलाई चाहिँ प्रशिक्षण गर्ने भएकोले यसको बारेमा अलिकति जानकारी गराएँ। जति पनि साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूको लागि काम लाग्न सक्दछ है। सुरुमा मैले एउटा क्वेसन लेखेँ, त्यो क्वेसनको सोलुसन गर्छु, त्यसपछि अलिकति म डिस्क्राइब गर्छु है। ल क्वेसन के छ भन्दाखेरि ल प्रश्न नम्बर 1 भनेर मैले लेखेँ। ल तपाईँहरूको संविधानमा एउटा चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्ने छ क्या। व्यवस्थापिकाको परिचय दिई, है, परिचय दिई यसका कार्यहरू लेख्नुहोस् भनेर तपाईहरूलाई सोध्यो भने, यसका कार्यहरू लेख्नुहोस् भनेर तपाईहरूलाई सोध्यो भने, सोध्यो सपोज तपाईहरूलाई कसरी सोध्यो, 2+3 मा सोधियो, ठिक छ। व्यवस्थापिकाको परिचय दिई यसका कार्यहरू लेख्नुहोस् भनेर सोध्यो, यो प्रश्न हो। अब तपाईहरूले इक्जाममा लेख्दाखेरि कसरी लेख्ने त, ठक्क बिचमा तपाईहरूले के लेख्नुपर्ने हुन्छ, प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नुपर्ने हुन्छ है, उत्तर भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि अन्डरलाइन गर्ने र यतातिर हुने है, कपी फोल्ड गर्नुपर्छ। त्यो फोल्ड गरेको ठाउँमा अब त्यो फोल्ड गरेको जुन लाइन हुन्छ त्यसको लेफ्टतिर लेख्ने होइन नि फेरि तपाईहरूले है। ल व्यवस्थापिकाको परिचय भनेर लेख्नुहोस् हो, व्यवस्थापिकाको परिचय, ठिक छ नि, व्यवस्थापिकाको परिचय, किनकि त्यही सोधेको छ हामीलाई, जे सोधेको छ त्यो शीर्षक दिने, ठिक छ। अब व्यवस्थापिका भनेको के हो है, मैले के भने भन्दाखेरि कानुनको माध्यमबाट है, कानुनको माध्यमबाट जनताका आवाजहरूलाई चाहिँ मुखरित गर्ने है, जनप्रतिनिधिहरूको थलोलाई के भनिन्छ, व्यवस्थापिका भनिन्छ। के भने मैले, कानुनको माध्यमबाट चाहिँ नागरिकका आवाजहरू चाहिँ बुलन्द गर्ने, नागरिकका आवाजहरूलाई चाहिँ मुखरित गर्ने चाहिँ जनप्रतिनिधिहरूको थलोलाई, थलो अर्थात् संस्थालाई के भनिन्छ, व्यवस्थापिका भनिन्छ। मैले के भने कानुनको माध्यमबाट है, कानुनको माध्यमबाट है, कानुनको माध्यमबाट जनताका अधिकारहरू, जनताका आवाजहरू मुखरित गर्ने, बुलन्द गर्ने, जे भन्नुहुन्छ है, आवाजहरूको सम्बोधन गर्ने, मुखरित गर्ने जनप्रतिनिधिहरूको है, जनप्रतिनिधिहरूको थलो, जनप्रतिनिधिहरूको थलोलाई के भनिन्छ, व्यवस्थापिका भनिन्छ हो, व्यवस्थापिका भनिन्छ, व्यवस्थापिका भनिन्छ भनेर मैले भने है। एउटा यो 2 नम्बरको लागि सोधेको छ, हामी धेरै लेख्दैनौँ है, ठिक छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप है, शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप अनुरूप यसलाई जनभावना अनुरूपका कानुनहरू निर्माण गर्ने अभिभारा सुम्पिएको हुन्छ हो। ल, त्यसपछि नेपालमा सङ्घीय प्रादेशिक र स्थानीय गरी तीन तहका व्यवस्थापिका क्रियाशील रहेका छन् भनेर मैले भनिदिएँ हो, रहेका छन्। योभन्दा धेरै लेखिनँ, यो चाहिँ परिचय। त्यसपछि अब यसले के सोधेको छ अर्को, व्यवस्थापिकाका कार्यहरू, ठिक छ नि। व्यवस्थापिकाका कार्यहरू। ल, व्यवस्थापिकाका कार्यहरूमा पहिलो काम भनेको कानुनको के गर्ने, कानुनको निर्माण र संशोधन गर्ने हो। संशोधन गर्ने जिम्मा यसको हुन्छ हो, संशोधन गर्ने एउटा काम। अर्को काम के हुन्छ भन्दाखेरि सरकारको के गर्ने, गठन तथा सरकारको गठन तथा विघटन गर्ने है, विघटन गर्ने। सरकार बनाउने पनि सरकार ढाल्ने पनि जिम्मा कसको हुन्छ, यसकै हुन्छ। त्यसपछि बजेट पारित गर्ने हो कि होइन, बजेट पारित गर्ने, स्वीकृत गर्ने, पारित गर्ने, ठिक छ। त्यसपछि चाहिँ करका दरहरू के गर्ने, करका दरहरू, दर तथा दायराहरू हेरफेर, दर तथा दायराहरू, करका दर तथा दायराहरू हेरफेर सम्बन्धी नीति निर्माण गर्ने हो, निर्माण गर्ने, यो पनि हो अर्को, ठिक छ नि। त्यसपछि अर्को है, अर्को संसदीय समितिहरू मार्फत है, संसदीय समितिहरू मार्फत सरकार अर्थात् विशेष कार्यहरूका, विशेष कार्यहरूको परीक्षण र सुझाव, परीक्षण गरी सुझाव दिने भनौँ न, परीक्षण गरी सुझाव दिने हो, सुझाव दिने, यो पनि भयो। अर्को अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू के गर्ने, पारित गर्ने हो, पारित गर्ने, ठिक छ। त्यसपछि सरकारका काम कारवाहीहरूको सूक्ष्म निगरानी गर्ने, स्वच्छ र सूक्ष्म निगरानी गर्ने हो, निगरानी गर्ने है। त्यसपछि अर्को नागरिकका आवाजहरू संसदमा बुलन्द गर्ने हो, बुलन्द गर्ने। अब तपाईहरुलाई कति नम्बर 2+3 मा सोधेको छ, 8वटा बुलेट पुगिसक्यो, योभन्दा धेरै नलेखौँ है आदि। अब सक्नुभयो, समय पुग्यो भने चाहिँ लेख्न सक्नुहुन्छ, होइन भने नलेख्दा हुन्छ, ठिक छ। अब हिँड्ने बेलामा अतः ल सार्वभौम जनताको सार्वभौम अधिकारको अर्थात् सार्वभौम सत्ताको जे भन्नुहुन्छ है, अधिकारको अभ्यास गर्ने थलो, अभ्यास गर्ने थलो व्यवस्थापिका हो, व्यवस्थापिका हो। यसले जनताको भोइस, चोइस र राइट को सम्बोधन गर्न प्रगतिशील र समसामयिक कानुनहरू निर्माण गर्ने गर्दछ हो। समसामयिक कानुनहरू निर्माण गर्ने गर्दछ भनेर, ठिक छ। ल, सार्वभौम जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने थलो नै व्यवस्थापिका हो। यसले चाहिँ जनताको भोइस, चोइस, राइटको सम्बोधन गर्न प्रगतिशील र समसामयिक कानुनहरू निर्माण गर्ने गर्दछ भने। अब लेख्ने कसरी त है, मैले तपाईहरुलाई देखाएँ साथीहरू है। ल, गण्डकी प्रदेश विशेष अनलाइन तयारी कक्षा। ल, अब ध्यान दिनुहोस् है। Okay, good evening to all of you. तपाईहरु जोडिनु भएको छ। अब कसरी लेख्ने मैले सुरुबाट देखाएँ तपाईहरुलाई, हेर्नुहोस् त। प्रश्न के थियो? व्यवस्थापिकाको परिचय दिई यसका कार्यहरू लेख्नुहोस्। अब 2+3 मा थियो। अब 2 नम्बरको लागि योभन्दा धेरै लेख्यौँ भने हामीसँग टाइम हुँदैन। मैले लगभग 4 लाइन जति लेखेको छु होइन, 1 2 3 अनि यो मिलाएर 4 लाइन जति, ठिक छ। त्यसपछि अब व्यवस्थापिकाका कार्यहरू के के हुन् त? मुख्य शक्ति पृथकीकरणको सिद्धान्तले व्यवस्थापिकालाई चाहिँ मुख्य कार्य भनेको कानुन चाहिँ को निर्माण गर्ने हो होइन, कानुनको निर्माण र संशोधन गर्ने, त्यसपछि सरकारको गठन तथा विघटन गर्ने, त्यसपछि बजेट स्वीकृत गर्ने, ठिक छ नि, अनि करका दर तथा दायराहरू हेरफेर सम्बन्धी नीति निर्माण गर्ने, त्यसपछि संसदीय समितिहरू मार्फत विशेष कार्यहरूको परीक्षण र सुझाव दिने है, परीक्षण गरी सुझाव दिने, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू के गर्ने, पारित गर्ने। जबसम्म चाहिँ तपाईहरूले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, सरकारले अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गर्छ, नेपालको संसदले, व्यवस्थापिका संसदले जबसम्म त्यसलाई स्वीकार गर्दैन तबसम्म त्यो कार्यान्वयनमा जाँदैन, ठिक छ नि। त्यसपछि सरकारका काम कारवाहीहरूको स्वच्छ र सूक्ष्म निगरानी गर्ने है, निगरानी गर्ने भनेर तपाईहरूले भन्न सक्नुभयो, ठिक छ, गर्ने। अब त्यसपछि नागरिकका आवाजहरू संसदमा बुलन्द गर्ने, नागरिकका समस्याहरू, नागरिकका इच्छाहरू, नागरिकका चाहनाहरू, नागरिकका भावनाहरू चाहिँ संसदमा के गर्ने, सरकारसँग समक्ष बुलन्द गर्ने यो काम चाहिँ कसले गरेको हुन्छ? तपाईँको व्यवस्थापिका संसदले। अरू पनि कार्यहरू छन्, तर अरू कार्यहरू अब हामीसँग समय अभावको कारणले गर्दाखेरि यतिमा, जस्तो संसदीय सुनवाई हैन, महाअभियोगको प्रस्ताव पारित गर्ने कुराहरू त्यो पनि छ, धेरै छन्, त्यो लेख्न सकिन्छ, तर अब त्यो गरिनँ मैले। अब हिँड्ने बेलामा सार्वभौम जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने थलो, अर्थात् सार्वभौम जनताको सार्वभौम अधिकारको अभ्यास अर्थात् प्रयोग गर्ने थलो चाहिँ के हो? व्यवस्थापिका हो। जसले अर्थात् यसले जनताको भोइस, चोइस र राइटको सम्बोधन गर्न प्रगतिशील र समसामयिक कानुनहरू निर्माण गर्दछ भनेर हिँड्ने बेलामा भनिदिनु भयो भने यो फर्मेटमा तपाईँहरूले लेख्नुभयो भने राम्रै हुन्छ है, राम्रै हुन्छ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ, जे सोधेको छ त्यसलाई टक्क शीर्षक दिएर लेख्न सक्नुहुन्छ। अब रिटर्न पेपर चाहिँ अब लेख्ने यसरी हो हैन। तयारी कसरी गर्ने भन्ने सम्बन्धमा पनि मैले केही कुराहरू राख्न चाहन्छु। तपाईँहरूले तयारी गर्दाखेरि म्याक्सिमम् लेख एउटा टेक्स्ट बुक लिनु होला हैन, टेक्स्ट बुक लिनु होला है, एउटा बुक लिनु होला। त्यो बुक लिइसकेपछि तपाईँको मजाले सुरुदेखि स्टार्टदेखि नै अब रिटर्न अलिकति गाह्रो लाग्छ, सुरुमा यो सकिँदैन कि भन्ने लाग्छ, तपाईँहरूले आत्तिनु पर्दैन है, आत्तिनु पर्दैन। एउटा टपिक लिनु होला, त्यो टपिकको मजाले है क्लियर कन्सेप्ट नआउँदासम्म लेखेर पढ्नु होला, लेख्दै पढ्दै लेख्दै पढ्दै जबसम्म याद हुँदैन तबसम्म हैन। बुझ्ने कोसिस पनि गर्नुहोला, घोक्ने कोसिस पनि गर्नुहोला, लेख्ने तिनटै काम गर्नुपर्छ, बुझ्ने, रट्ने अनि चाहिँ के गर्ने, लेख्ने। बढीभन्दा बढी लेखेर पढ्नुपर्छ तपाईँहरूले है। त्यसपछि एउटा फर्मेट बनाउनु होला है, लेखनको एउटा फर्मेट। जस्तो मैले यो फर्मेट बनाएको छु, मैले क्वेसन इक्जाममा चाहिँ क्वेसन ट्याकल गर्नु पर्यो भने यही फर्मेटमा लेख्छु, एउटा फर्मेट बनाउने, त्यही फर्मेटमा लेख्ने। अनि टाइम म्यानेजिङको लागि तपाईँहरूले कहिलेकाहीँ है क्वेसनहरू प्र्याक्टिस गर्नु पर्यो। 5 नम्बरमा सोधेको क्वेसन, 10 नम्बरमा सोधेको क्वेसन, 5 नम्बरको लागि 7.5 मिनट समय हुन्छ, 10 नम्बरको लागि 15 मिनट समय हुन्छ है। प्र्याक्टिस गर्ने, सक्छु कि सक्दिनँ र कति सक्छु, स्पिड पनि त्यही अनुसार के गर्नु पर्यो तपाईँहरूले बढाउनु पर्यो हैन। यो कुराहरूमा ध्यान दिनुपर्छ। अनि मेन कुरो भनेको तपाईँहरूले हुन त अब जिके पढ्दाखेरि त्यो सबै पढिहाल्नुहुन्छ, जस्तो आर्थिक सर्वेक्षणका डाटाहरू हैन, अनि योजनाका डाटाहरू हो, योजनाका डाटाहरू, बजेटका डाटाहरू, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट, यो चाहिँ तपाईँहरूले पढिराख्नुपर्छ। कहिलेकाहीँ क्वेसनहरूमा त्यो डाटाहरू राख्नुपर्ने हुन्छ है। यसरी तपाईँहरूले रिटर्नको तयारी गर्न सक्नुहुन्छ है। एउटा टपिक लिने, त्यसको क्लियर कन्सेप्ट बनाउने, त्योसँग रिलेटेड सबै के, जस्तो यो व्यवस्थापिकाकै बारेमा तपाईँहरू पढिरहनु भएको छ भने नि, यो व्यवस्थापिका भनेको के हो, यसको परिचय हैन, यसका कार्यहरू है, कार्यहरू, अनि नेपालको संविधानले गरेको यस सम्बन्धीको व्यवस्था है, संविधानले गरेको व्यवस्था हो, गरेको व्यवस्था, ठिक छ, संविधानले गरेको व्यवस्था, यसमा के समस्या छन् त्यो समस्याहरू हैन, ती समस्या समाधानका उपायहरू हो, समस्या समाधानका उपायहरू, त्यसपछि संविधानमा के कस्तो व्यवस्था छ हैन, यसले चाहिँ अब यसको व्यवस्थापिकाको गठन हैन, गठन तिनै तहका व्यवस्था छन् नि, गठन है, तिनै तहका व्यवस्थाको काम कर्तव्य, व्यवस्थापिकाको चाहिँ काम कर्तव्य र अधिकार, यसको अराउन्डमा, यो व्यवस्थापिकाको अराउन्डमा हुन सक्ने सबै कुराहरू खोजेर के गर्ने, पढ्ने। यसरी पढ्न सक्नुभयो भने यो टपिकको बारेमा क्लियर कन्सेप्ट आउँछ। त्यसरी नै अर्को टपिकसँग जसरी यो पढ्नु भएको छ त्यसरी नै अर्को टपिकलाई पनि त्यसरी नै लिङ्कअप गरेर तपाईँहरूले पढ्न सक्नुभयो भने गाह्रो हुँदैन, तपाईँहरू सजिलै तयारी गर्न सक्नुहुन्छ। ल आजलाई मैले यति गरेँ, बाँकी कुराहरू हाम्रो टेक्निकल सरले तपाईँहरूसँग गर्नुहुन्छ। पम्पाज एजुकेसनले तपाईँहरूको लागि अनलाइन क्लास चाहिँ सुरु गरिसकेको छ। तपाईँहरू जोडिन चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। बाँकी कुराहरू सरले गर्नुहुन्छ। Thank you very much, bye bye.
ल साथीहरू, आजको लागि हाम्रो जस्ट एउटा डेमोको रूपमा हामीले राखेका छौँ। को को साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस् त। ल फटाफट कमेन्ट गर्नुहोला र साथीहरूलाई कमेन्ट गर्नुहोला। र गण्डकी प्रदेशको पाँचौँ तहको फर्म खोलिसकेको छ। रेगुलर क्लासहरू मजाले भइरहेका छन् है। अहिले फर्स्ट पेपरको क्लास 7 बजे नै भइरहेको छ, नेक्स्ट क्लास भइरहेको छ। अहिले जस्ट तपाईँहरूलाई डेमोको रूपमा हामीले लिएर आएका छौँ। र गण्डकी प्रदेशको फर्म भर्न जान्नु भएको छैन भने हामी तपाईँहरूलाई सहजीकरण गरिदिन्छौँ। साथसाथै जति पनि साथीहरू हुनुहुन्छ गण्डकी प्रदेशको इन्ट्रेस्टेड हुनुहुन्छ पाँचौँ तहको, उहाँहरूको लागि स्पेसल क्लासहरू हामीले गर्दैछौँ, फिफ्थ लेभलको क्लास, जसमा तपाईँहरूले फर्स्ट पेपरको जिके, जीके र आइक्यूको क्लास भइरहेको छ र रिटर्नको लागि चाहिँ हाम्रोमा अहिले थर्ड पेपरको फर्स्ट खण्ड भइरहेको छ। त्यसबाहेक हामीले डेडिकेटेड क्लासेसहरू पनि दिइरहेका छौँ। सबैजनालाई welcome छ। इन्ट्रेस्टेड साथीहरूले प्लिज कमेन्ट गर्नुहोस् र रेगुलर क्लास जोइन गर्ने साथीहरूलाई स्पेसल डिस्काउन्टका साथ हामीले क्लासेसहरू गराइरहेका छौँ। र तपाईँले आज पढाउने शैली पनि हेर्नुभयो र तपाईँहरूलाई गण्डकीको मात्र क्लास लिन मन छ भने हेर्नुहोस् है, तपाईँहरूलाई अब हामीले स्पेसल अफर लिएर आएका छौँ। वान्ली गण्डकीको लागि चाहिँ हाम्रोमा अहिले 7000मा तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ। बट तपाईँहरूले सङ्घको नासु एन्ड गण्डकी लिनुहुन्छ भने तपाईँहरूलाई 8000 वान्ली छ है। 8000 वान्ली तपाईँहरूलाई हामीले लिन्छौँ। जसलाई गण्डकीको त पढ्नु नै छ, त्यसबाहेक नासुको पनि पढ्नु मन छ भने 8000मा तपाईँहरूलाई अहिले गराइरहेका छौँ। हेर्नुहोस् त, 8000मा तपाईँहरूले फर्स्ट पेपर लिन पाउनुभयो, सेकेन्ड पेपर लिन पाउनुभयो र थर्ड पेपर लिन पाउनुभयो। र विकली तपाईँहरूलाई चाहिँ के हुन्छ, तपाईँहरूको कपी अनलाइनमा के हुन्छ, कपी चेक फेसिलिटी छ है, कपी चेक फेसिलिटी छ। र तपाईँहरूको नासु सङ्घको नासुसँग धेरै म्याच हुने भएको कारणले तपाईँहरूलाई हामीले यो फीमा गर्न सकेका छौँ। र गण्डकीको पनि स्पेसल यो बिना ऊ चाहिँ हुन्छ र अनलाइन क्लास हो यो चाहिँ, only online class for us, only online class। देशको जुनसुकै पनि ठाउँमा बसेर तपाईँहरू हामीसँग सहजीकरण जोडिन सक्नुहुन्छ है। र तपाईँहरूलाई हाम्रो हेल्पलाइन नम्बरहरू दिनु, जसले how much भन्नुभएको छ, जसले फी सोधिरहनु भएको छ, सबैजनालाई welcome छ। यो नम्बरहरूमा फोन गर्नुहोला अनि हामी तपाईँहरूलाई सबै कुराहरू जानकारीहरू दिने नै छौँ। र तपाईँहरूलाई हामीले पम्पाज एजुकेसनको आफ्नै एप रहेको छ, त्यहीँबाट तपाईँहरूले अनलाइन क्लास लिन मिल्छ, रेकर्डेड भिडियोहरू हेर्न मिल्छ हैन, पिडिएफ फाइलहरू हेर्न मिल्छ, अनलाइन एक्जाम दिन मिल्छ, सबै कुराहरू चाहिँ हुन्छ। र रिटर्न वानली गर्न चाहनुहुन्छ भने, रिटर्नको वानली गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई 5500 रुपिस छ। 5500मा तपाईँहरूले गण्डकी प्लस गण्डकी फिफ्थ प्लस सङ्घको नासु पनि दिइरहेका छौँ। त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। यदि तपाईँहरूले वान्ली गण्डकी दिन मन छ भने पनि तपाईँहरूलाई हामीले 5000मा गराइरहेको छौँ, रिटर्न वानली है त। ल, तपाईँहरूलाई यो सुविधा आज वानली फर टुडे तपाईँहरूले एकदम मिलाएर गर्दैछौँ, सेकेन्ड पेपरको र थर्ड पेपरको होइन। अहिले हाम्रो थर्ड पेपरबाट सुरु भएको छ र सेकेन्ड पेपर पनि हामी क्रमशः गर्छौँ। रिटर्नको मात्र पनि हुन्छ। राजस्वको थर्ड पेपर छैन, नो है, राजस्वको छैन, सरी फर that. र तपाईँहरू धेरैजना साथीहरूले इन्क्वायरी गर्दै हुनुहुन्छ। अहिले कोटा लगभग 34वटा खोलेको छ, समावेशी र खुल्ला गरेर लेखा र प्रशासनको। अहिले हामीले प्रशासन स्पेसल गराइरहेका छौँ, गण्डकी विशेष है। र तपाईँहरूलाई जोडिन मन छ भने you're welcome. तपाईँहरूलाई हामीले फोन नम्बरहरू राखिदिएका छौँ। रेगुलर क्लास हुन्छ, सबै क्लासेसहरू स्मार्ट बोर्डबाट हुन्छ साथीहरू, स्मार्ट बोर्डबाट हुन्छ। हाम्रो अलरेडी कार्यरत सरहरू नै हुनुहुन्छ रिटर्नको लागि, जस्तै महेश सर हुनुहुन्छ होइन, कमल भूषाल सर हुनुहुन्छ, एनपी खनाल सर हुनुहुन्छ, दुर्गा गिरी सर हुनुहुन्छ, यी बाहेक अरू सरहरू पनि क्रमशः जोडिँदै जानुहुन्छ। त्यही अनुसार तपाईँहरू सहजीकरण गर्न आउन सक्नुहुन्छ है। ल, रिटर्नको मात्र पनि हुन्छ। ल, अरू के छ साथीहरू सोध्नु होला, नत्र भए हाम्रो नेक्स्ट क्लासहरू पनि छ। अहिले 8 बजेबाट क्लास नयाँ सुरु हुँदैछ, 8 पिएमबाट गण्डकीको नै क्लास भइरहेको छ होइन। अनि 7 बजे जिकेको क्लास भइरहेको छ। जिके चाहिँ ओभरअल जिके हुन्छ साथीहरू, किनभने नासु पढे पनि त्यही जिके छ, खरदार पढे पनि त्यही नेपालको भूगोल हो होइन। त्यसै गरी प्रि क्वालिफाइङ पढे पनि त्यही हो, तर हल्का स्तर फरक हुनसक्छ, तर तपाईँहरू त्यसैमा जोडिन सक्नुहुन्छ। र त्यसबाहेक आइक्यू पनि तपाईँहरूलाई हामीले सहजीकरण गर्छौँ। आरएस सर हुनुहुन्छ, उहाँले गराउनुहुन्छ। र डेली हामीले मोडल सेट एक्जाम लिन्छौँ होइन, फ्रम एप, पम्पाजको एपबाट तपाईँहरूलाई हामीले सहजीकरण गराउँछौँ। ल, यति कुरा जानकारी गराएँ। तपाईँहरूलाई अरू केही सोध्न मन छ भने प्लिज कमेन्ट गर्नुहोला। र तपाईँहरूको राजस्वको छैन साथीहरू है, सरी फर that. अहिले हाम्रो लेखा र प्रशासन छ, अहिले विशेष प्रशासन छ है, प्रशासन छ, त्यही कुरा तपाईँहरूलाई जानकारी गराएँ। र हाम्रो चाहिँ डेली मोडल सेट एक्जाम हुन्छ होइन, त्यसै गरी रिटर्नको कपी चेक हुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, पम्पाजको एपबाट क्लासहरू हुन्छ है। ल, रिटर्नको मात्र कति हो भन्नुभएको छ फेरि। ल, 5000 5500 हो तपाईँहरूलाई नासु र खरदार, नासु र गण्डकी पाँचौँको, र गण्डकी मात्र लिनुपर्छ भने 5000मा तपाईँहरूले मिल्छ। ल, हाम्रो क्लासेसहरू कहिले हुन्छ भन्नुभएको छ।
मर्निङको 5:30 टु 8:30 को बिचमा हुन्छ एएम, इभिनिङको 6 टु 10 पिएम भित्र हुन्छ। ल है, यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। ल, अरू के छ साथीहरू सोध्न सक्नुहुन्छ। र तपाईँहरूलाई हामीले होल्स नोट नै दिन्छौँ, नोट प्रोभाइड गर्छौँ, नोट पनि त्यही अनुसार तपाईँहरूले हेर्न लिन सक्नुहुन्छ गण्डकीको है। ल, र हामीले तपाईँहरूलाई नासु र खरदारको कमन टपिकवाला पनि राखिदिएको छौँ है, common topic syllabus for common topic। हेर्नुहोस् त, नासु र खरदार दुवै पढ्ने साथीहरूलाई कुन कुन टपिकहरू कमन छ, नासुको सिलेबसमा खरदारको कुन टपिक कमन छ, कहाँ छ, र खरदारको सिलेबसमा नासुको कुन टपिक कमन छ र कहाँ छ भनेर पनि हामीले राखिदिएका छौँ है त। ल, त्यसबाहेक तपाईँहरूलाई अरू केही जानकारी लिन मन छ भने you're welcome, तपाईँहरूले सोध्न सक्नुहुन्छ। आज हाम्रो महेश कोली सरले एउटा छोटो मिठो क्लास लिनुभयो। फर्स्ट पेपर मात्र लिन मन छ भने 3500 छ है, 3500 छ, थ्रु आउट the year पढ्न पाउनुहुन्छ, कमिङ असारसम्म पढ्न पाउनुहुन्छ तपाईँहरूले है। एक वर्षको लागि हो, फुल कोर्स हुन्छ, फुल जिकेआइके हुन्छ है। First paper only, first paper ओन्लीलाई 3500मा तपाईँहरूलाई हामीले दिन्छौँ। र पम्पाजकै एप छ, सबभन्दा तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ, एपबाटै क्लास हुने हो, सबै थोक एपबाटै हो, केही पनि गर्नु पर्दैन। ल सर, प्रशासनको पिडिएफ नोट पाइन्छ, पाइन्छ, किन नपाइने? नासुको यो फिफ्थ लेभलको सेकेन्ड पेपरको छुट्टै छ, थर्ड पेपरको छुट्टै छ, टपिक वाइज पनि छ, टपिक वाइज पनि छ। अनि सरले ल्याउनु भएको स्मार्ट बोर्डको सफ्ट कपी पनि छ है, सफ्ट कपी पनि एपमा हुन्छ, नोट मजाले पाइन्छ। एडमिसन गरेपछि गर्न साथ तपाईँहरूले नोट प्रोभाइड हुन्छ, एपमै सिस्टमेटिकली राखिदिएका छौँ, एपमै सिस्टमेटिकली राखिदिएका छौँ। ल, त्यही कुरा तपाईँहरूलाई जानकारी गराएँ। अरू केही सोध्न मन छ भने प्लिज कमेन्ट गर्नुहोस्। ल, बेस्ट क्लास एभर भन्नुभएको छ, ल धेरै धेरै धन्यवाद। तपाईँहरूले माया देखाउनु भएको छ, माया दिनुभएको छ, हामीले तपाईँहरूलाई सर्भिस दिने मौका पाएका छौँ, त्यही अनुसारको सर्भिस दिन्छौँ। तपाईँहरूलाई कति पनि मर्का नपर्ने तरिकाले, कति पनि कमी कमजोरी नहोस् भन्ने तरिकाले दिन्छौँ। यदि केही कमी कमजोरी छ, हामीले सुधार्नु पर्ने छ भने सधैँ फिडब्याक दिनुहोला हामीलाई। फिडब्याक दिनको लागि हाम्रो हेल्पलाइन नम्बर मेन यो नम्बरमा तपाईँहरूले जुनसुकै पनि बेला हामीलाई फिडब्याक दिनुहोला निर्धक्क तरिकाले है। ल, तपाईँहरूले हेर्नको लागि चाहिँ कहाँ जानु पर्यो, एउटा म्याटेरियल्स भन्ने छ एपमा हेर्नुहोला। अर्को भनेको चाहिँ कोर्सेस भन्ने छ, कोर्सेसमा गएर तपाईँहरूले आफ्नो आवर कोर्समा गएर त्यहाँबाट तपाईँहरूले पिडिएफ ओन्ली पनि हेर्न सक्नुहुन्छ है, पिडिएफ ओन्ली। त्यसपछि फेरि तपाईँहरूले भिडियो ओन्ली पनि हेर्न सक्नुहुन्छ के है। ल, अरू केही छ साथीहरू? ल साथीहरू, यो हेल्पलाइन नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोला, यो नम्बरहरू तपाईँहरूलाई हामीले राखिदिएका छौँ, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है त।
फरक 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 टाइममा चाहिँ मिलेन।
ल, यति कुरा तपाईँहरूलाई जानकारी गराएँ, अरू केही छ भने सोध्नुहोस्, नत्र आजलाई हामीले यति नै गर्छौँ। रेगुलर क्लास भइरहेको छ, आजै 8 बजीबाट भइरहेको छ र स्पेसल डिस्काउन्ट छ साथीहरू। तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँहरूलाई अझै डिस्काउन्ट दिन सक्छौँ। यो नम्बरमा एकचोटि कन्ट्याक्ट गरेर बुझ्नु होला है, यो नम्बरमा एकचोटि कन्ट्याक्ट गरेर बुझ्नु होला। क्लास कस्तो लाग्यो भन्नु होला। हाम्रो महेश कोली सरले तपाईँहरूलाई क्लास दिनुभएको थियो आज है, क्लास कस्तो लाग्यो भन्नुहोस्। र भर्खरै भर्खरै तपाईँहरूलाई जिकेको क्लासमा जोइन गर्न मन छ भने तपाईँहरू यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। आज एक दिनलाई क्लास हेर्छु भनेर माग्दा पनि हुन्छ, हामी तपाईँहरूलाई एक दिनको लागि क्लास दिन सक्छौँ।
मिलेन। एकचोटि दुईटामा लगइन चाहिँ गर्न मिल्दैन कि एउटै टाइममा चाहिँ क्लासको टाइममा चाहिँ एउटै आइडी चाहिँ डबल डिभाइसमा चाहिँ हुँदैन कि फरक फरक टाइममा त जतिवटा पनि मिल्यो। हजुर। ल।
ल साथीहरू, अहिले हामीले यति नै गर्छौँ। रेगुलर क्लास लिन मन छ भने यो नम्बरमा जोइन गर्नुहोस् र आज एक दिनलाई डेमो हेर्न मन छ भने यो जोइन नम्बरमा क्लिक गर्नुहोस्।
त्यसै गरी तपाईहरुलाई स्पेसल डिस्काउन्ट चाहिएको छ भने यही नम्बरको वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ है त। र यति कुरा जानकारी गराउँदै अब अन्य क्लासेसहरू हाम्रो 10 बजीसम्म जान्छ। हाम्रो जीके को क्लास, रिटर्नको क्लास, विद्युत प्राधिकरणको क्लास मजाले भइरहेको छ, तपाईहरु जोडिन सक्नुहुन्छ है त। ल सबैजनालाई धन्यवाद।